दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एमजी मार्गमा प्रदर्शनी गर्न हिँडेका सिक्किम प्रदेश अध्यक्ष बस्नेतको पुलिसले छेक्यो बाटो, सडकमै जनसम्बोधन गर्दै क्याबको गरे विरोध। गोजमुमोद्वारा एनआरसी अनि सीएबीको विरोधमा हिजोबाट थालिएको जिल्लापाल कार्यालय धरना कार्यक्रम आज पनि जारी। रोहिणी जगदम्ब मन्दिरको आयोजनामा उधौली पूजा, प्रमुख अतिथिको रूपमा गोरामुमो अध्यक्ष मन घिसिङ पुगे रोहिणी। नागरिकता विधेयकलाई लिएर पूर्वोत्तर राज्यमा व्यापक स्तरमा विरोध, असमको स्थिति चिन्ताजनक। अब सुन्नुहोस् समाचार विस्तारमा। क्याब अर्थात् नागरिकता संशोधन विधेयक 2019 को विरोधमा राजधानी गान्तोकको हृदयस्थल महात्मा गान्धी मार्गमा प्रदर्शनी गर्न हिँडेका सिक्किम प्रदेश अध्यक्ष भरत बस्नेतको करिब 4 किलोमिटर तल इन्दिरा बाइपासमा पुलिसले बाटो छेकेको थियो। एमजी मार्ग कुनै प्रकारको धरना प्रदर्शनीको निम्ति प्रतिबन्धित क्षेत्र हो भन्दै पुलिसले उनको गाडीलाई उभो चढ्न दिएन। अर्कोतिर गणतन्त्र भारतमा विरोध प्रदर्शन गर्नु आफ्नो मौलिक र संवैधानिक अधिकार हो भन्दै बस्नेतले एमजी रोड जाने ढिप्पी गर्दा पुलिस प्रशासनसित उनको निकै चर्को बहस भयो। उल्लेखनीय छ, हिजो नै पत्रकार सम्मेलन डाकेर प्रदेश कंग्रेस अध्यक्ष तथा राज्यका एकजना वरिष्ठ राजनीतिज्ञ भरत बस्नेतले संसदमा दुवै लोकसभा र राज्यसभाले पारित गरेको विवादित नागरिकता संशोधन विधेयक 2019 को कडा विरोध जनाउनुको साथै आज एमजी मार्गमा अवस्थित महात्मा गान्धीको प्रतिमा अघि विरोध प्रदर्शनी गर्ने घोषणा गरेका थिए। बस्नेतको प्रशासनबाट अनुमति बिनाको यस पूर्व घोषित विरोध प्रदर्शन कार्यक्रमलाई रोक्न आज बिहानदेखि नै एमजी मार्ग र इन्दिरा बाइपासमा पुलिस बल तैनात गरिएको थियो, जसको नेतृत्व पूर्व जिल्लाका पुलिस अधीक्षक हरि छेत्री स्वयंले गरेका थिए। पुलिस अधीक्षक छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै भरत बस्नेतले प्रतिबन्धित एमजी मार्गमा विरोध प्रदर्शनी गर्ने हिजो नै घोषणा गरेको तथा यसको निम्ति उनले प्रशासनबाट अनुमति नलिएको कारण उनलाई एमजी मार्ग जान नदिइएको बताए। यसरी पुलिस प्रशासनले पटक्कै उभो चढ्न नदिएपछि भरत बस्नेतले त्यही सडकमै जनसम्बोधन राख्दै सिक्किम राज्यमा सीएबी होइन सीबीआई चाहिन्छ भन्ने नाराको साथ नागरिकता संशोधन विधेयक 2019 को विरोध जनाए।
सिक्किमलाई चाहिएको सीबीआई, सिक्किमलाई सीएबी चाहिएको छैन। जनताको चाहना हो सीबीआई, जनतालाई चाहिएको छैन सीएबी। सीएबी को विरोधमा जम्मै नर्थ इस्टका जनता जनार्दन उत्रेको छन् भने, आज भारत सरकारलाई चुनौती दिइरहेको छन् भने सिक्किमको जनताले पनि चाहेर यो सरकारलाई पनि सीबीआई ल्याउँछ यहाँनिर भनेर साथ दिएको, सीएबी ल्याउँछ भनेर भोट दिएको होइन। सारा सिक्किमको जनताले यहाँ सीबीआई को माग गरेको थियो, सीएबी को माग गरेको थिएन। र त्यही कुरो लिएर आज हामी त्यहाँ जाँदै थियौँ एउटा सिक्किमेको हैसियतमा, तर आज पुलिस प्रशासनले मलाई यहाँ बाटोबाट अगाडि जानु दिनु भएन। र मेरो 1 बजीको समय थियो, अहिले 2 बजेर नागेर गइसक्यो। कतिजना साथीहरू टाढो टाढोबाट आउनुभएको छ, टाढो टाढोको साथीहरूलाई फेरि फर्केर जानु त्यो उहाँहरूलाई बहुतै उयो अप्ठ्यारो हुन्छ। र त्यसोसले गर्दा तपाईँहरू मार्फत म यही कुरा सिक्किमको जनतालाई दिन चाहन्छु, विशेष गरी सीएबी को लागि हाम्रो हिसे लाचुङपाज्यूले सिक्किमको इतिहास 371 एफको कुरा निकालिदिनु भयो सदनमा। अब भने भारतको पार्लियामेन्टमा सिक्किम पनि एउटा किङडम रहेछ भनेर थाहा पाउनुभयो र 371 स्पेसल प्रोभिजन छ भनेर हाम्रो आसामको गौरव गोगोईजी, जो चाहिँ हामीले भोट पनि दिएको मान्छे होइन, तर उहाँले पनि सिक्किमको स्पेसल प्रोभिजनलाई सीएबीले के गर्छ भनेर अमित शाहलाई प्रश्न राख्नुभयो भने हामी सारा सिक्किमको जनताको तर्फबाट हामी गौरव गोगोईजीलाई पनि धन्यवाद दिन्छौँ। भारतको नागरिक हो, संविधानको ले फन्डामेन्टल राइटमा freedom of expression, freedom of speech दिएको छ, त्यो आधारमा म जाँदैछु, म संविधानको तौरमा जाँदैछु। म अगर कानुनको उल्लङ्घन गर्दैछु भने उहाँहरूको एभ्री राइट छ मलाई एरेस्ट गर्नु सक्छ मलाई। तर आज हेर्नुहोस्, बाटो बिचमा जाँदै गरेको गाडीलाई डिटेन गर्नुभएको छ। यो गाडीको के दोष छ, यो गाडीको यात्रीको के दोष छ? र अर्को कुरो, उहाँले नोटिफाई गरेर भन्नुभयो गान्धीजीको अगाडि मैले यसरी गर्नु पाउँदैन अरे। तपाईँलाई याद छ त हिजो अस्ति उपचुनावमा यति बिघ्न पटेका पड्काउने नोटिफिकेसन छ। पुलिसले साइलेन्स जोन हो, पुलिसले त्यहाँनिर एकजनालाई पक्ड्यो कि कानुन बनेको लागि चाहिँ विपक्षीको लागि मात्रै बनेको छ कि सत्ता पक्षको लागि पनि बनेको छ? हो भनेदेखि त्यो कानुन हामी दुईजनाको लागि बराबर हो भने त्यहाँनिर भोट माग्नेहरू भोट जितेको बेलामा पटेका पड्काएर नाचेर तमासा गर्यो, यहाँसम्म कि गान्तोकै यति बिघ्न डिस्टर्बेन्स भयो, जबकि यो इलाकाहरूमा पटेकाहरू पड्काउनु पाउँदैन, त्यो खालको ब्लास्ट गर्नु पाउँदैन, तर कुनै पुलिसले पक्रियो।
राखेर हामी काम गर्दैछौँ। यो उहाँको जुन इन्फर्मेसन छ, उहाँले आज धरना गर्नुहुँदैछ एमजी मार्गमा, यसमा उहाँले आह्वान जस्तो पनि एउटा गर्नुभएको छ र एज पर नोटिफिकेसन हामी अन्तर्गत हामी एलाउ गर्दैनौँ, यो कानुनको उल्लङ्घन हुन्छ र त्यसले गर्दाखेरि उहाँलाई हामीले पर्मिसन दिएको, उहाँले पर्मिसन पनि लिनुभएको छैन र एमजी मार्ग टाइटानिक पार्कमा अथोराइज पनि हुनुहुन्न, किनभने नोटिफिकेसन तपाईँहरूको अगाडि हामीले पढेर सुनाएनौँ। उहाँहरूलाई गर्नुहुन्छ भने हामीले डेजिग्नेट प्लेस छ जुन डिसी अफिसको अगाडि छ, उहाँहरूले गर्नु सक्नुहुन्छ, हामीले मनाइ गरेको छैनौँ। फ्रिडम अफ एक्सप्रेसन उहाँको हामीले रोकेको छैनौँ, तर हामीले यही हो नोटिफिकेसन अनुसार एमजी मार्ग एलाउ गर्दैनौँ र टाइटानिक पार्क गर्दैनौँ। नोटिफिकेसन छ, हाम्रो आफ्नो गोजीको कानुन लगाएको होइन।
यहाँहरूलाई म एउटा
र इन्फर्मेसन जो आयो उहाँले धरना गर्छु भनेर आएको छ, उहाँले अरूलाई आह्वान गर्छु भने गर्नु पनि भएको रहेछ, फेसबुकबाट सायद उहाँले गर्नुभयो भएन र यसले गर्दाखेरि पब्लिक अर्डरको नाममा चाहिँ हामी उहाँलाई यसबाट चाहिँ वञ्चित गर्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चाद्वारा एनआरसी अनि सीएबी को विरोधमा हिजोबाट थालिएको जिल्लापाल कार्यालय धरना कार्यक्रम आज बिहिबार पनि जारी रह्यो। हिजोको धरनामा नाराबाजी गरिएको थियो भने आजको धरना मौन रहेको थियो। मोर्चा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अगुवाईमा यस दिन पनि प्रथममा डम्बर चोकबाट एउटा मौन र्याली निकालिएको थियो, जो डीएम अफिस पुगेर धरना कार्यक्रममा परिणत भएको थियो। र्यालीमा संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन लगायतका मोर्चा भातृ संगठनहरूले पनि सक्रिय भाग लिएका थिए। जिल्ला प्रवक्ता भुवन पी खन्नालले अब यो धरना कार्यक्रम आगामी 19 दिसम्बरसम्म जारी रहने बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहको नेतृत्वमा विशेष गरी हिजोदेखि सुरु गरिएको धरना कार्यक्रम अन्तर्गत आज पनि जिल्लापाल कार्यालय अघि धरना सम्पन्न भयो। विशेष गरी चालक महासङ्घ, संयुक्त माध्यमिक शिक्षक सङ्गठन, पार्टीका विभिन्न फ्रन्टल अर्गनाइजेसनको नेतृत्वमा आज यो धरना प्रदर्शन सम्पन्न भयो भने भोलि पनि यो क्रम जारी रहनेछ।
आज यसरी मौन रूप लिएर तपाईँ हामी यहाँ उपस्थित छौँ भने भोलिको दिनमा यो समूहले कुनै पनि रूप लिन सक्छ। यो विषयमा आज यहाँ हामी डिएम कार्यालयमा उपस्थित छौँ। डिएम मार्फत यो देशको सम्बन्धित निकायहरूमा यो कडाभन्दा कडा सूचना गएको हुनुपर्छ। भोलि यो क्षेत्रमा यो गोर्खा जातिले कुनै पनि यदि उग्र रूप लिन्छ भने क्षेत्रीय प्रशासन यसको दायी जवाबदेही बन्नुपर्छ। क्षेत्र प्रशासनले केन्द्रीय स्तरसम्म यो जातिले बुलन्द गरेको आवाज र यसको कारण पुर्याइदिएको हुनुपर्छ। यति मात्र होइन, कुनै पनि घटना काहीँ पनि केही पनि यदि घटना गएमा सरकार, केन्द्र सरकार स्वयं यसको जवाबदेही बन्नेछ।
एनआरसी र नागरिकता संशोधन बिललाई लिएर बिहिबार पनि मिरिकमा विरोधको आवाज बुलन्द भयो। बिहिबार मिरिकको विरोध धरनामा गोजमुमो 2 का अध्यक्ष विनय तामाङ पनि उपस्थित भएका थिए। हिल तृणमूल अध्यक्ष एलबी राई, हिल तृणमूल मिरिक खण्ड अध्यक्ष अनिल छेत्री, गोजमुमो अध्यक्ष समीर राई, सचिव अरुण सिक्ची लगायत मोर्चा अनि तृणमूल नेतृत्ववर्ग साथै व्यापक रूपमा समर्थकहरूको उपस्थितिमा विरोध प्रदर्शन सम्पन्न भयो। विरोध प्रदर्शन सँगसँगै एनआरसी विधेयक प्रतिलिपि पनि जलाइएको थियो भने व्यापक रूपमा मोर्चा र तृणमूल समर्थकहरूको उपस्थिति रहेको यस विरोध प्रदर्शन कार्यक्रममा गोजमुमो अध्यक्ष विनय तामाङले विरोध धरनाको कारणबारे प्रकाश पारेका छन्।
होइन, उहाँले त्यो स्टेटमेन्ट, भाइले भनेको स्टेटमेन्ट चाहिँ यो विन्टर सेसन लागू हुनुभन्दा अगाडि अगाडि भनेको, एनआरसीले छुँदैन भनेर। यहाँसम्म कि हाम्रो दार्जिलिङको अहिलेको विधायक निरज जिम्बा भाइले पनि भन्नुभएको थियो, बारीमा फलेको इस्कुस र फर्सीलाई पनि लाग्दैन भनेको थियो। तर अस्ति फेरि विन्टर सेसनमा हाम्रो राजु विष्टले गएर भन्नुभयो कि यो एनआरसीबाट बाहिर राख्नुपर्छ, तपाईँले देख्नुभयो त्यो त। भनेपछि उहाँले हामीले भनेको कुरो सत्य हो भनेर उहाँले प्रमाण त्यो दिनै लोकसभामा गर्नुभयो। र अब क्याबले पनि लागु हुँदैन मतलब हामीलाई असर पर्दैन भन्दैछ। मैले बारम्बार भन्दैछु, तपाईँहरूको माध्यमबाट पनि म भन्छु, जति 13वटा हिजो क्लज सिटिजन एमेन्डमेन्ट बिलमा एमेन्डमेन्ट जो गरियो क्लज सिटिजन बिल 1955 सालको, सिटिजन बिल 1955 सालको हो, त्यसमा चाहिँ 13वटा एमेन्डमेन्ट गरेको छ। अनि 13वटामा उहाँहरूले क्लज 5, क्लज 7 र क्लज 14 हेर्नु आवश्यक छ 13वटामा। यो 13वटाले चाहिँ गोर्खाहरूलाई साह्रो पर्छ भन्ने मात्रै हो मेरो चाहिँ। 13वटा एमेन्डमेन्टमा 10वटा छ एमेन्डमेन्ट अरू पनि, तर तिनवटाले हामीलाई साह्रो पर्छ। किनभने बारम्बार हामी भन्दैछौँ, स्पेसियली यहाँ दार्जिलिङ पहाड, तराई र डुवर्स, यो मैले भनिहालेँ ट्रिटी अब्लिगेटेड एरियाज हो।
रोहिणी जगदम्ब मन्दिरको आयोजनामा आज उधौली पूजा महोत्सवमा पूजा कमिटिको निमन्त्रणामा प्रमुख अतिथिको रूपमा गोरामोमो अध्यक्ष मन घिसिङ रोहिणी पुगेका थिए। मन्दिरमा पूजा अर्चना गरी सांस्कृतिक कार्यक्रममा पनि तिनले भाग लिएका थिए। आजको कार्यक्रममा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवार्ड, गोरामोमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्री, खरसाङ शाखा अध्यक्ष निमा लामा, खरसाङ शाखा गोरानासा, दार्जिलिङ शाखा गोरानासा, गोरामोमो जनचेतना सङ्घर्ष समिति, गोरामोमो युवा एकाइ, गोरामोमो रोहिणी शाखाका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। आजको कार्यक्रमको जानकारी गराउँदै गोरामोमो खरसाङ शाखाका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
र आज दिनाङ्क 12 डिसेम्बरको दिन 2019 को दिन रोहिणी स्थित जगदम्बा मन्दिरमा एउटा विराट पूजा गरियो है। र यो पूजाको संस्कार चाहिँ हाम्रा संस्थापक अध्यक्ष सुभाष घिसिङबाट नै सुरु गरिएको हो। र डिजिएससी यहाँ बनिनुभन्दा अगाडि अब हामीले सुनेकोमा चाहिँ 60को दशकतिर नै यहाँ एउटा शिला थियो अरे है। त्यो शिलामा नै देवी देवता उत्पन्न भएको थियो र यहाँनिर अब धामी झाँक्री जनापाहरूले पूजा आजा गर्दै आएको र यो सबै थोक चाहिँ आपाले देख्नुभएको अनि जान्नुभएको थियो अरे। र जब डिजिएससी गठन भयो तब यो जग्गाको यो सुन्दरीकरण गर्ने काम डिजिएससीबाट भएको थियो र मन्दिर पनि निर्माण गर्ने कार्य भएको थियो। र मन्दिर निर्माण गरेपछि चाहिँ डिजिएससीको विभागद्वारा नै यहाँनिर वर्षेनी एउटा ठुलो होम लगाइने गरिन्थ्यो है, हाम्रा आपा सुभाष घिसिङको निर्देशमा। र यसरी गर्दै जाँदाखेरि जब 2007देखि एउटा दार्जिलिङ पहाडमा आन्दोलन सुरु भयो गोर्खाल्यान्डको नाममा, तबदेखि यहाँनिर त्यस्ता मतलब पूजाहरू त्यो होमहरू हुन छोडेको थियो। र डिजिएससी पछि जिटिए गठन भएपछि त यहाँ झन् टप्पै यहाँनिर कुनै किसिमको यो सुन्दरीकरणलाई देखरेख गर्ने र मन्दिरमा पूजाआजा गर्ने यो होमहरू लाउने संस्कारै बन्द भएर गएको थियो। र यो देखेर चाहिँ अब हामी जिएनएलएफ पार्टीले र आपाले गर्नुभएको जुन सुरु गर्नुभएको जुन संस्कार छ यसलाई अझ हामीले अगाडि बढाएर लानुको निम्ति यहाँ वर्षेनी हामीले यस प्रकारको एउटा पूजाआजा गर्ने, होम लगाउने अनि यहाँ तल मैदानमा एउटा रङ्गारङ्ग कार्यक्रम गर्ने गरेका छौँ।
दार्जिलिङ पहाड तराई अनि डुवर्समा एनआरसी साथै नागरिकता संशोधन ऐन लागू हुनुभन्दा अघि भारतीय जनता पार्टीले आफ्नो चुनावी संकल्प पत्रमा उल्लेख गरेको गोर्खाको स्थायी राजनीतिक समाधान अनि 11 जात गोष्ठीलाई जनजाति बनाउने जुन घोषणा छ त्यसलाई पूरा गरिनुपर्ने कालेबुङ कृषक कल्याण संगठनले माग गरेका छन्। बिहिबार मिडियालाई बयान दिँदै कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले सत्तासीन बीजेपी पार्टीले आफ्नो वचन पूरा गर्ने समय आएको ठहर गरेका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठन हो जसले पहिला एनआरसीको लागि स्वागत जनाएको छ र त्यसको कतिपय तपाईँको बुँदाहरू हामीले स्पष्ट रूपले राखेका छौँ। अब अहिले समर्थन चाहिँ के छ भन्दाखेरि जो बीजेपीसँग जोडिएर यसपालि तपाईँको 17औँ लोकसभा इलेक्सन लडे उनीहरू सबैले नै स्वागत गरेका छन्। जो तृणमूलको पक्षमा तपाईँको उनीहरूले अब उनीहरूसँग मिलेर भोट लडे उनीहरूले विरोध जनाइरहेका छन्। त्यो उनीहरूको बाध्यता पनि हो, सँगसँगै उनीहरूको अब त्यो मुद्दा पनि हो, होइन? त्यसमा मेरो केही भन्नु पनि छैन, टिप्पणी पनि छैन। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि जुन उद्देश्यको साथमा एनआरसीलाई ल्याइएको छ, अगर त्यो उद्देश्य सठिकसँगले नै तपाईँको कार्यान्वयन हुन्छ भने त्यसले स्पेसली फाइदा नै गर्छ, त्यसमा कुनै सन्देह चाहिँ छैन। र हाम्रै अब कुरा गरौँ स्पेसली दार्जिलिङ, तराई अनि डुवर्स, र अब हामीलाई एउटा दह्रो आश्वासन चाहिँ दिएकै हो। र अब त्यो इभन अहिले भारतीय जनता पार्टीको तपाईँको के चाहिँ म्यानिफेस्टो छ त्यसमा उल्लेख पनि गरेको छ, किनभने एउटा पर्मानेन्ट सल्युसन सँगसँगै यो छोडेका जति पनि जनजाति छन् 11 जाति, उनीहरूलाई पनि जनजाति बनाउने भनेर। र मेरो सङ्गठनको तर्फबाट चाहिँ विशेष गाई बार्नेको तर्फबाट चाहिँ एउटा कुरा स्पष्ट राख्न चाहन्छु र मैले हाम्रा सांसद महोदय श्रीमान राजु विष्टज्यूलाई पनि लिखित रूपमा पनि र सँगसँगै उहाँलाई हामीले भनेको पनि छौँ कि यो तीनवटा जग्गा जुन चाहिँ दार्जिलिङ तराई डुवर्स यसमा एनआरसी लागू हुनुभन्दा अगाडि यो दुईवटा जुन चाहिँ मेनिफेस्टोमा उल्लेख गरेको चिज चाहिँ कार्यान्वयन भएको चाहिँ हुनुपर्छ। यो हाम्रो स्पष्टसँगले हाम्रो माग पनि हो र आह्वान पनि हो।
नागरिकता विधेयकलाई लिएर हाल असमको स्थिति चिन्ताजनक रहेको छ भने आसाम एवं पूर्वोत्तर राज्यहरूले यस बिललाई लिएर व्यापक स्तरमा विरोध जनाइरहेका छन्।
यसै क्रममा विभिन्न क्षेत्रहरूमा लगातार रूपमा हिंसक घटनाहरू पनि घटिरहेका छन् भने आगलागीको घटना समेत प्रकाशमा आइरहेको छ। गौहाटीमा हजारौं मानिसहरू कर्फ्यूको उल्लङ्घन गर्दै बिहिबार सडकमा उत्रेका थिए भने कतिपय स्थानहरूमा स्थितिलाई नियन्त्रण गर्न पुलिसले गोली चलाउन समेत परेको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। क्याब र एनआरसीको तीव्र प्रतिवाद गर्दै आज कालचिनीको एउटा मुस्लिम संगठन सुन्नी तान्जिमुल ओलामा सोसाइटी अल डुवर्सको पक्षबाट विरोध र्याली निकालिएको जानकारी संगठनको पक्षबाट हिदायत अलीले दिएका छन्। कालचिनी स्थित पोस्ट अफिस परिसरबाट निकालिएको उक्त र्यालीले कालचिनी राङ्गामाटी रोड हुँदै कालचिनी चौपथी एवं निमोती मोडबाट कारगिल चोकमा आएर विसर्जन गरेका थिए। कालेबुङ खण्ड 3 गोरुबथान ब्लकमा एमजी नारेगाको काममा ढिलाइ भएकोले त्यहाँका 100 दिने रोजगारका लाभार्थीहरू मर्कामा परिरहेको हिल तृणमूल युवा कंग्रेस गोरुबथान खण्डका सभापति अनुप गुरुङले दावी गरेका छन्।
बिहिबार मिडियासित कुराकानी गर्दै गुरुङले बताए अनुसार डुवर्स तथा समतलमा अक्टोबर महिनादेखि नै नरेगा कामको मस्टर जेनेरेट हुन थाल्दछ, तर यता पहाडमा भने यही दिसम्बर महिनामा भर्खर मस्टर जेनेरेट हुन थालेको बताएका छन्। यसैगरी गोरुबथान खण्डकै टीएमसी कार्यकारी सदस्य मनोज आचार्यले गोरुबथान खण्डमा मृत्यु अनि जन्म प्रमाणपत्रमा ढिलासुस्ती भएकोले आम नागरिकहरूले धेरै दुःख पाइरहेको बताएका छन्। आचार्यले बताए अनुसार पहिला म्यानुअल सिस्टम हुँदा मानिसहरूले तय समयमा नै जन्म तथा मृत्यु प्रमाणपत्रहरू पाउने गर्दथे, तर अहिले अनलाइन सिस्टम भएपछि बितेको 8-9 महिनादेखि मानिसहरूले यस्तो प्रमाणपत्रहरू पाउन सकेका छैनन्। यसैले गर्दा स्थानीय धेरै मानिसहरूको आवश्यक कार्यहरूमा बाधा उत्पन्न भइरहेको टीएमसी कार्यकर्ता आचार्यको भनाइरहेको छ।
र आज म यो पत्रकार हाम्रो तपाईहरुको अगाडि चाहिँ किन आउनु पर्यो भन्दाखेरि हाम्रो जग्गा गोरुबथान ब्लकमा सायद यो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा यो भइरहेको छ, किनकि यो 100 दिने रोजगारीको लागि धेरै नै प्रब्लमहरू थियो। किनकि 100 दिने रोजगारी तल डुवर्समा तपाईँ हेर्नुहोस्, यो अक्टोबर महिनादेखि नै यो सुरु हुन्छ र त्यहाँको मान्छेले 100 दिनकै रोजगार हाजिरा पाउँछ। र यही प्रकारले वेस्ट बेङ्गाल गभर्मेन्टले पनि यो अर्डर पहिलादेखि नै छोडिसकेको थियो। तर यहाँ माथि आएर के कारणले कसरी यो धेरै अट्कियो, यो टेन्डरहरूमा पनि धेरै प्रब्लम भयो। जुन कन्ट्र्याक्टरले पायो उसले अर्डर पाउनुलाई पनि पुरा टाइम लाग्यो। तर अहिले चाहिँ के हुँदैछ भने अर्डर पाएर हामीले प्रत्येक जिपी जिपी गएर घुम्दाखेरि चाहिँ कति जग्गा काम सुरु भएको छ, कति जग्गा काम सुरु भएको छैन। हामीले यसको इन्क्वायरी गऱ्यौँ र रङ्गु जिपीमा हेर्नुहोस् 10वटा काम सुरु हुन्छ, पाठङगोदक जिपीमा 4टा काम मात्रै सुरु हुँदैछ र कुमाई जिपीमा सुरु भएको छैन। यसरी गोरुबथानको धेरै जिपीहरूमा प्रब्लम भइराखेको छ। तर यही प्रब्लमले गर्दा हो भने चाहिँ के हुँदैछ भने हामीलाई चाहिँ हाम्रो जो 100 डेज जब होल्डर कार्ड जसकोमा छ उहाँहरू चाहिँ हामी एउटा गरिब एउटा रिमोट प्लेसबाट हामी आएको हो र त्यो जग्गामा चाहिँ त्यो जब कार्डमा काम पाएर चाहिँ उहाँहरूले नानीहरूलाई नयाँ सालमा लुगाहरू किनिदिन्छ, स्कुल जोइन गरिदिन्छ, किताबहरू किन्नु धेरै नै हेल्प हुन्छ यो 100 दिने रोजगारीले। तर यहाँ घुमेर चाहिँ के हुँदैछ भने यहाँ अहिलेसम्म कतिवटा संसदमा तपाईँको मस्टर जेनेरेटै भएको छैन। भनेपछि अहिले तपाईँको डिसेम्बर 10-11 तारिक अहिले गइसकिसक्यो र यही प्रकारले दिनमा 2टा 3टा मात्रै मस्टर जेनेरेट हुन्छ भनेर बिडिओ अफिसबाट हामी चाल पाउँदैछौँ। त यो प्रकारले हो त जनवरी महिनासम्म मस्टर जेनेरेट हुनु नै टाइम लाग्ने रहेछ। भनिसकेपछि जनवरी 28 हो महिना र फेब्रुअरी महिना तपाईँको फेरि सकिहाल्छ। मार्च क्लोजिङ डे भनेर अहिले अनलाइन भएकोले गर्दा जब अफलाइन हुँदा योभन्दा अगाडि साल पनि हामीले 15 तारिकसम्म मस्टर जेनेरेट गर्नु नि भन्दा रिक्वेस्ट गर्दा पनि उहाँहरूले गर्नु सकेन।
हाम्रो ब्लक 3मा जुन चाहिँ डेथ सर्टिफिकेट अनि बर्थ सर्टिफिकेट जब म्यानुअल्ली थियो त्यति बेला ठिकै थियो। जब कम्प्युटराइजबाट अब अनलाइन दिनु थाल्यो, अनलाइन दिँदा चाहिँ अहिले 8 महिना 9 महिना भइसक्यो, अझै नै मान्छेले डेथ सर्टिफिकेट नै पाएको छैन, बर्थ सर्टिफिकेट पनि पाएको छैन। यो कुरो लिएर हामीले 2-3 खेप बिडिओलाई नै भनिसक्यौँ र यसमा अलिकति बिडिओले नै कान ठाडो पारेन। अस्ति डिएम नै जानुभएको थियो रहेछ गोरुबथान र उहाँले नै राखेछ। र किनभनेखेरि डेथ सर्टिफिकेट हामीले टाइमली पाएन भने हाम्रो भाइहरू छ कतिजनाको बाउ खसेर नोकरी पाउने र त्यसमा चाहिँ उहाँहरूको एज बार भयो भने चाहिँ लास्टमा त्यो नोकरी पाउँदैन। र मेरो चाहिँ के भनाइ छ भने टिएमसीको तर्फबाट यो गरिब दुखी जनताले जुन चाहिँ भोगिरहेछ अहिले बर्थ सर्टिफिकेट र डेथ सर्टिफिकेट, यसलाई चाहिँ मध्यनजर राखेर झट्टैभन्दा झट्टै यो कुरालाई चाहिँ अगाडि राखेर यो चाहिँ गरिदियोस् जाओस् भनेर चाहिँ म निवेदन गर्दछु।
पश्चिम सिक्किमको कलुक वेस्ट पोइन्ट एकाडेमीले रजत जयन्ती समारोह आज भव्य रूपमा पालन गर्यो।
मुख्य अतिथि फुर्बा छिरिङ भुटिया रहेको यस कार्यक्रममा विभिन्न सांगीतिक कार्यक्रमहरू रहेको थियो भने वेस्ट पोइन्ट एकाडेमी परिवारले यस रजत जयन्तीको पुण्य अवसरमा भूमिदाताहरू क्रमशः अटल बहादुर गुरुङ, योगेन्द्र प्रसाद गुरुङ अनि देवी प्रसाद गुरुङलाई अभिनन्दन पनि जनाएका थिए। यसै अवसरमा बुद्धमाया गुरुङलाई दीर्घकालीन शिक्षिकाको रूपमा रहेर सेवा गरे बापत अभिनन्दन जनाइयो भने सोनाम पाल्जोर भुटियालाई पनि आभारपत्र प्रदान गरियो। विशिष्ट अतिथिगणमा दिलुमाया गुरुङ, दिप्सिका गुरुङ, देवकी गुरुङ, एमके शङ्कर आदि उपस्थित रहेका थिए भने पूर्व शिक्षक शिक्षिकागण साथै पूर्व विद्यार्थीहरूको उपस्थिति रहेको थियो। यस रजत जयन्तीको हर्षोल्लासमय क्षणमा सम्पूर्ण पूर्व शिक्षक शिक्षिकागणलाई पनि यस एकाडेमीले टोकन अफ लभ प्रदान गरे। स्कुल प्रोप्राइटर दिगवीर गुरुङले आफ्नो सम्भाषणमा सम्पूर्ण पूर्व शिक्षक शिक्षिकागण, एसएमसी समिति, ल्यान्ड डोनर अनि अभिभावकगणको सहयोगकै कारण स्कुलले शैक्षिक सफलता हासिल गरेको बताए। स्कुल प्रोप्राइटर दिगवीर गुरुङले स्वागत सम्भाषण राखेको यस कार्यक्रमलाई निता राईले सञ्चालन गरेकी थिइन् भने धन्यवाद ज्ञापन रबिन मुखियाले राखेका थिए।
हाल चर्चाको विषय बनेको एनआरसी तथा क्याबलाई लिएर समग्र राजनीतिक दल, संघ संस्था साथै सर्वसाधारणले आफ्नो प्रकारको अडन स्पष्ट पार्दै आइरहेको क्रममा नागरिकता संशोधन तथा एनआरसी विषय दार्जिलिङ डेमोक्रेटिक फोरमका प्रतिनिधि उज्जवल राईले आफ्नो विचार व्यक्त गरेका छन्।
चल्दै गरेको एनआरसी र क्याबको विषय लिएर केही जानकारी तपाईहरुलाई या केही यही कुरामा चल्दै गरेको कुराहरूलाई केही अगाडि राख्न चाहन्छु। हाम्रो बुझाइ अनुसार क्याबले कस कसलाई छुन्छ कस कसलाई छुँदैन है, एनआरसीले कसलाई छुन्छ कसलाई छुँदैन भन्ने यो कुराहरू चलिरहेको छ र भर्खर यो एमेन्डमेन्ट पनि पास भयो। अनि यसमा चाहिँ के भनिरहेको छ भन्दाखेरि नर्मल बुझाइ अनुसार जति पनि रिफ्युजिजहरू छ है, पाकिस्तानबाट, अफगानिस्तानबाट, बङ्गलादेशबाट है आएको जति पनि रिफ्युजिजहरू छ त्यो रिफ्युजिजहरूलाई चाहिँ क्याबमा इन्क्लुड गर्ने भनेर कुराहरू चलिरहेको छ है। अनि यसको डेडलाइन पनि 31 डिसेम्बर 2014 को डेडलाइन पनि दिएको छ। भन्नुको मतलब जति पनि इलिगल इमिग्रेन्ट्सहरू थियो है, यो कन्ट्रिजहरूबाट आएको रिफ्युजिजहरू थियो, उनीहरू त सजिलै नै उनीहरू है as a religion except Muslim जति पनि अरू रिलिजनकोहरू छ उनीहरू इजिली नै सिटिजनसिप उनीहरूले पाउँदैछ।
त कुरा चाहिँ यहाँ के हुन्छ भयो भन्दाखेरि एक्चुअलमा जुन रिफ्युजिजहरू छ है, रिफ्युजिजहरूलाई चाहिँ उनीहरूले एउटा सिटिजन पाइहाल्दैछ, तर हाम्रो यहाँ जुन चाहिँ अब यहाँ बसोबासो गर्दै आएको यहाँको जो ओरिजिनल जुन इन्हेबिटेन्ट्सहरू छ है, यहाँको ट्राइबहरू छ, यहाँ जति पनि हामी यहाँको गोर्खाजहरू छौँ, उनीहरू चाहिँ अब रिफ्युजिज पनि होइन भनेपछि क्याब चाहिँ कसरी अब उनीहरूकोमा लागू हुन्छ, त्यो एउटा ठुलो क्वेसन छ। अनि अब अस्तिदेखि नै अब थुप्रै हाम्रो जनप्रतिनिधिहरूले अब क्याबले पनि छुँदैन, कुनै इस्कुसलाई पनि छुँदैन, एनआरसीमा लागू भयो भने त्यस्तोहरू केही हुँदैन भन्ने कुराहरू, तर अहिले त कुराहरू टोटली कम्प्लिकेटेड भएर गइरहेको छ। अनि अमित शाहको बयानमा पनि भनिरहेको छ कि यो इलिगल जुन इमिग्रेन्ट्सहरू छ है, रिफ्युजिजहरू छ, उनीहरूलाई चाहिँ यो क्याब इन्क्लुड, यो क्याब लागू हुन्छ। अनि यसमा चाहिँ जुन एक्सेप्ट मुस्लिम छ अरू रिलिजन्सहरूले चाहिँ इजिली सिटिजन पाउँछ भन्ने कुराहरू हुँदैछ। अनि अब यहाँ चाहिँ के छ भन्दाखेरि अब न त हामी फर्स्ट अफ अल रिफ्युजी हौँ है, न त हामी अब त्यो कन्ट्रिजहरूबाट आएको नै मान्छेहरू हौँ। अनि यहाँको मान्छेहरूलाई चाहिँ के कस्तो प्रकारले चाहिँ हुन्छ भन्ने कुराहरू अहिले क्वेसन्सहरू घुमिरहेको छ।
जीटीए 39 नम्बर समष्टिको एकमात्र वरिष्ठ माध्यमिक विद्यालय मनसुङ उच्चतर माध्यमिक विद्यालयले बिहिबार आफ्नो वार्षिक खेलकुद समारोह सम्पन्न गर्यो।
विभिन्न खेलकुद, मनोरञ्जन लगायत सांगीतिक कार्यक्रमका साथमा आयोजित समारोहमा स्कुलका पूर्व प्रबन्धन समिति सभापति तथा गोजमुमो समष्टि महासचिव सार्जन गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। मोर्चा जिल्ला समिति सदस्य दिपेन शेर्पा विशिष्ट अतिथि रहेको उक्त समारोहमा स्कुलका वर्तमान तथा पूर्व शिक्षक शिक्षिकाहरू, अभिभावकगण साथै आम जनताको उपस्थिति रहेको थियो। समारोहमा विद्यार्थीहरूले परेड प्रस्तुत गरेका थिए भने परेडको सलामी मुख्य अतिथि सार्जन गुरुङले ग्रहण गरेका थिए। यस्तै प्रकारले समारोहमा drill, high jump, long jump लगायत अन्य एथलेटिक्सहरू, मसिना नानीहरूका मनोरञ्जनात्मक खेलकुदहरूलाई समावेश गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि सार्जन गुरुङले विशेष गरी वर्तमानमा ज्वलन्त बनेको एनआरसी अनि नागरिक संशोधन विधेयकलाई लिएर सबै सतर्क र सचेत हुनुपर्ने आह्वान गरे। यी दुवै विषय अहिले विशेष गरी गोर्खा समुदायको निम्ति अत्यन्तै जटिल विषय बनेको बताउँदै गुरुङले यसमा केवल आम मानिसहरू मात्र नभएर ठूला कक्षाका विद्यार्थीहरू पनि सजग र सचेत हुनुपर्ने उनले आह्वान गरे। आफ्नो सम्बोधनमा सार्जन गुरुङले 39 नम्बर समष्टिको एकमात्र मनसोङ हायर सेकेन्डरी स्कुलले यस क्षेत्रको शैक्षिक क्षेत्रमा मूल भूमिका निर्वाह गरेको ठहर गर्दै स्कुलको संरक्षण, सम्वर्धन अनि यसको उत्तरोत्तर प्रगति र विकासको निम्ति सम्पूर्ण पूर्व औ वर्तमान विद्यार्थीहरू साथै आम जनगणले पनि आआफ्नो पक्षबाट साथ अनि योगदान पुर्याउनु पर्ने अपिल गरेका छन्।
सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तत्वाधानमा हुने 15औं सुकुना गोल्ड कप यस वर्ष पनि भव्य रूपमा आयोजना हुने एसोसिएसनका महासचिव सुरेन प्रधानले बताएका छन्।
सचिव प्रधान, अध्यक्ष अशोक प्रधान, कोषाध्यक्ष डिबी थापा तथा सम्पूर्ण सदस्यगण तयारीमा जुटेको तिनको भनाइरहेको छ। सुकुना गोल्ड कप मार्फत 43 जना युवाहरू भारतीय सेनामा भर्ना भइसकेको दावी गर्दै तिनले यस वर्ष पनि युवाहरूले यस प्रकारको अवसर प्राप्त गर्न सक्ने बताए। एसोसिएसन तथा सुकुनावासीको संयुक्त प्रयासमा यस वर्ष राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विभिन्न दलहरूलाई आमन्त्रण गरिने तय भएको पनि तिनले उल्लेख गरेका छन्।
र हामी यो 15औं सुकुना गोल्ड कपको निम्ति तयारीमा लागि परेका छौँ। यो 15औं सुकुना गोल्ड कपलाई सम्पूर्ण सुकुनावासीले अनि गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनमा भएका अहिले वर्तमान पदाधिकारीगण अनि हाम्रा सदस्य सदस्यगणले यसलाई भव्य रूपमा बनाउने भनेर हामी सम्पूर्ण गेम्स एन्ड स्पोर्ट्सको वर्तमान कमिटी, हाम्रा के अरे सल्लाहकारहरू अनि सदस्य सदस्यवर्ग आफ्नो क्षेत्रमा लागि परेका छौँ र यस वर्ष हामीले यसलाई भव्य रूपमा गर्छौँ भन्ने हाम्रो सोच छ। हाम्रो यसमा अध्यक्ष श्रीमान अशोक प्रधानज्यू अनि ट्रेजरर डिबी थापाज्यूले जति पनि यहाँको लोकल क्षेत्रमा गर्ने कार्यहरू उहाँले सम्पूर्ण रूपमा गरिरहनु भएको छ। यो सम्पूर्ण सुकुनावासीलाई पनि अगाडि आइदिने अनि सम्पूर्ण पहाड तराई र डुवर्सको फुटबल प्रेमीहरूलाई पनि अघि आएर यो सुकुना गोल्ड कपलाई सफल बनाउने म अपिल गर्दछु।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।